Hello and welcome to another video. TPC लगभग 460 को लेभलबाट डाउन आउन सुरु गरेको थियो। त्यसपछि लगभग यो 200 को लेभलसम्म डाउन आयो र यो लेभलमा आएर चाहिँ यसले सपोर्ट लिएको हामीले देख्न सक्छौँ। र यो लेभलमा यसले सपोर्ट लिइसकेपछि त्यसपछि यो एकदमै यहाँबाट इम्पल्सिभली बढेको थियो। अब यसको चाहिँ हामीले यो ओभरअल मुभ हेर्ने हो भने चाहिँ यो 460 देखि यो 200 को लेभलसम्म यसको यो आएको करेक्सन भनेको चाहिँ एलियट वेभ थ्योरी अनुसार यसको यो करेक्टिभ फेज थियो। लगभग यसले यो 200 को लेभलमा आफ्नो करेक्टिभ फेज कम्प्लिट गर्यो। त्यसपछि यो लेभलबाट बढिसकेपछि यसले 410 को लेभलतिर एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। लगभग यसले यो 410 को लेभलमा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यसमा एउटा करेक्सन आयो जुन चाहिँ एबिसी गरेर, र एबिसी गरेर करेक्सन आएसँगै यसले हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट गर्यो। यसलाई हामीले अहिले मेजर गरेर हेर्ने हो भने चाहिँ सेकेन्ड वेभ भनेको जेनरली 0.618 देखि 0.786 को लेभलसम्म आउने गर्छ। लगभग यो चाहिँ 0.786 को माथिबाट फर्केको हामीले देख्न सक्छौँ। यो लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। अब यो हायर डिग्रीको थर्ड वेभको हामीले टार्गेट निकाल्ने हो भने हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको जेनरली 1.618 को लेभलसम्म पुग्ने गर्छ। यहाँनिर हामीले हेर्ने हो भने लगभग यो 600 को लेभलतिर पुग्न जान्छ। हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 600 को लेभलतिर हो। अब यो वाला टार्गेट भनेको चाहिँ सर्ट टाइम फ्रेमको टार्गेट होइन, यो 600 लेभलको टार्गेट भनेको चाहिँ एउटा मिड टाइम फ्रेमको लागि टार्गेट हो। तर पनि हामीले यो वाला हायर डिग्री थर्ड वेभको लागि जाँदाखेरिको यसको सब वेभ हेर्ने हो भने चाहिँ हामीहरूले चाहिँ केही सर्ट टाइम फ्रेमको चाहिँ टार्गेटहरू पनि निकाल्न सक्छौँ। अब यसले यहाँनिर हायर डिग्री फर्स्ट वेभ र higher degree second wave complete गरिसकेपछि अहिले यो हायर डिग्री थर्ड वेभको लागि जाँदैछ। र यो वाला हायर डिग्री थर्ड वेभको लागि जाँदाखेरि पनि हामीले यसको वेभ हेर्ने हो भने चाहिँ यहाँनिर पनि फेरि अर्को स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ चाहिँ फर्म भएको छ। र यो स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ भनेको चाहिँ यो माइनर डिग्रीको चाहिँ वेभ हो। यसलाई पनि हामीले मेजर गरेर हेर्ने हो भने जेनरली सेकेन्ड वेभ डाउन आउँदाखेरि 0.618 देखि 0.786 को लेभलसम्म आउने गर्छ। यसले एक्ज्याक्टली यो 0.618 को जुन लेभल हुन्छ यसलाई हामीले गोल्डन रेसियो पनि भन्छौँ। यो लेभललाई हिट गरेर त्यसपछि यो लेभलबाट फेरि माथि बढ्न खोजेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। र अहिले यसले चाहिँ यहाँनिर एउटा राम्रो खालको चाहिँ सेटअप चाहिँ फर्मेसन गरिसकेको छ। र आजको दिनमा पनि यो 6% जतिले बढेको थियो। र भोल्युम हेर्ने हो भने आजको दिनमा चाहिँ यसमा एकदमै राम्रो खालको भोल्युम आएको छ। र अब चाहिँ हामीले यसको नेक्स्ट टार्गेट हेर्ने हो भने यसको यो माइनर डिग्री फर्स्ट वेभ र minor degree second wave complete भइसकेपछि अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो माइनर डिग्रीको थर्ड वेभको लागि हो। र यो माइनर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभलमा हुन्छ र यो भनेको लगभग 500 को लेभलतिर हो। हामीले यसलाई अहिलेको यो लेभलबाट मेजर गरेर हेर्ने हो भने अझै यसमा चाहिँ 35% जतिको चाहिँ मुभ चाहिँ आउन बाँकी छ। र यो वाला मुभ भनेको चाहिँ एउटा सर्ट टर्ममै पुग्न सक्ने खालको चाहिँ एउटा मुभ हो। लगभग यो 500 को लेभलमा पुगिसकेपछि चाहिँ त्यसपछि फेरि यसको माइनर डिग्रीको फोर्थ वेभको करेक्सन आउँदै त्यसपछि यो माइनर डिग्री फिफ्थ वेभको लागि जान सक्छ। र यो minor degree fifth wave complete भएसँगै यसले चाहिँ यो हायर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट गर्न सक्छ। र अहिले यदि तपाईँहरूले चाहिँ सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो वाला जुन 500 को लेभल छ यो वाला लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र अहिले यहाँनिर हामीले हेर्ने हो भने यसले मल्टिपल टाइम जुन यो एउटा रेजिस्टेन्स लेभल हुन्छ लगभग यो 390 देखि 400 को लेभलको यो वाला रेजिस्टेन्सलाई चाहिँ यसले मल्टिपल टाइम चाहिँ हिट गरेको हामीले देख्न सक्छौँ। यो वाला रेजिस्टेन्सबाट यसले मल्टिपल टाइम हिट गरेर तल आइरहेको थियो र फाइनल्ली अहिले यो लेभलबाट फेरि यो बढ्न खोजिरहेको छ र बढ्न खोज्दाखेरि यहाँनिर भोल्युम पनि राम्रोसँग आएको हामीले देख्न सक्छौँ। जेनरली थर्ड वेभको मुभ स्टार्ट हुँदाखेरि भोल्युम चाहिँ एकदम राम्रोसँग बढ्ने गर्छ र थर्ड वेभ भनेको चाहिँ सबभन्दा लङ्गेस्ट खालको वेभ पनि हुने गर्छ। अब टिपिसीको चार्टमा हामीले एमएसिडी लगाएर हेर्ने हो भने चाहिँ एमएसिडी लगाउँदाखेरि चाहिँ यहाँनिर हामीहरूले एउटा पोजिटिभ क्रसओभर आएको चाहिँ देख्न सक्छौँ। आजको दिनमा चाहिँ यहाँनिर एमएसिडीले पनि बाई सिग्नल देखाइसकेको छ। त्यसैले आउने दिनमा चाहिँ यहाँनिर यसमा चाहिँ राम्रो खालको मुभ चाहिँ आउन सक्ने मैले एउटा हाई प्रोबेबिलिटी देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।